ल गाइज है, हाम्रो बिहानीको सुरुवात अब भइसकेको छ। अझै बाहिर अँध्यारै छ है गाइज।
बाहिर पानी खान गएको साला यहाँ चिसो यति यो अगाडि दाँत नै साला फ्रिज भइदिरहेको क्या।
फ्रिज होइन, मै फ्रिज भइगयो एकचोटि झ्याल खोलेको, मै फ्रिज भइसक्यो, म पनि सुतेको गाइज एकछिन।
गइजान्छ।
उठे केटाहरू है, ल रेडी हुन लागिसक्यो। अब के गर्नु? सो गाइज, हामी अहिले बिहानको 5 चिसो छ, थर घामिरहेको छौँ यतै।
यहाँ त लगभग -3 नै होला यार।
अब हिँड्ने
-4मा छ त अहिले।
गाह्रो छ
ओभरटेक हान्नै पर्छ तँलाई
गाइज है, दिइरहेको छु नि यता फेरि बिहान बिहानै चिसो बाहिर निस्काउने भन्ने हो, खै यतै ढल्छन् कि भन्ने हो अब। बिस्तारै। सो गाइज गुड मर्निङ है। अहिले चाहिँ बिहानको 4 बजिसकेको छ है। हिजो हामी साँझतिर पुगेका थियौँ है यो होमस्टेमा। यो चाहिँ लेकाली होमस्टे है। हाम्रो मेन टार्गेट चाहिँ बेथानचोक डाँडासम्म पुग्ने थियो।
डाँडा माथि टपमा पुग्नुपर्ने खासमा।
अहिले हिजो साँझ पुगेर यतैतिर खानासाना खाएर यतैतिर बस्यौँ। अहिले चाहिँ बिहानै 4 बजी, लगभग 3:30 बजीदेखि उठेर हामीहरू बाहिर चिसो भएर बाहिर जान नसकेर भर्खर भर्खर रेडी भएर अब हामी हिँडिदिने, 5 बज्न लागिसक्यो है, हिँडिदिने तयारीमा हो।
दिनको 4 भनेको 5 बज्न लागिसकेको छ। लास्टै लेट भइसक्यो,
अब चाहिँ let's see, हेर्नु होला के कस्तो हुन्छ। अहिले चाहिँ हामी यो लेकाली होमस्टेमा छौँ।
हिँड्नुपर्छ।
यहाँ चाहिँ बवालै भएको थियो हिजो, रमाइलो भएको थियो। अनि बस्ने व्यवस्था एकदम राम्रो लाग्यो। हेरौँ अब के कस्तो हुन्छ। माथि बेथानचोक डाँडासम्म गएर के कस्तो हुन्छ देखाउने छु है। चिसो चाहिँ लास्टै छ गाइज, let's see हेर्नु।
आयो त आयो।
ल गाइज, हाम्रो लेकाली होमस्टे हेर्दा है, उहाँ पनि जानुहुन्छ अरे। बाहिरको अवस्था चाहिँ यतिको अँध्यारो छ है गाइज, बाहिर चाहिँ यतिको अँध्यारो छ। अहिले हामी हिँडिरह।
अघि टपमा आउँदाखेरि यस्तो डेन्जर चिसो थियो होइन, त्यो शरीरले हिट मेन्टेन गरेछ कि, अनि अहिले चाहिँ अलिक चिसो कम छ है।
चिसो चाहिँ हो।
हिजो कस्तो थियो अरे?
सुरुमा आउँदाखेरि त यस्तो पानी हाल्दा दाँतै जाला जस्तो भएको थियो, अहिले चाहिँ अलिक हिट मेन्टेन गरेछ।
गाह्रो भएको थियो। अहिले चाहिँ ठिक छ अलिकति, बाहिर निस्किसकेपछि एकदम ठिक छ।
लास्ट चिसो छ है गाइस।
अब हामी हिँड्ने भन्ने हो। बाइक साइक स्टार्ट गर न, एकछिनमा आएँ। त्यही हो हाम्रो यो लेकाली होमस्टे। हिजो हामी यतै बसेका थियौँ। ल यताबाट हेर्न सक्नुहुन्छ। हजुरहरू पनि आउँदै हुनुहुन्छ भनेपछि यतातिर कन्ट्याक्ट गर्नु होला गाइज है। तर आउँदै हुनुहुन्छ भनेपछि लुगा सुगा बोकेर आउनु होला। यस्तो दामी चिसो छ नि यतातिर है, लास्टै चिसो छ। यही हो हामीले बसेको होमस्टे, दामी छ यहाँ है। रमाइलो गर्नु पाइएको थियो हिजो, यतै बसेर आगो सागो ताप्दै है यतैतिर बसेका थियौँ, दामी थियो। ल ठिक छ। के कस्तो छ र सुविधाहरू उहाँबाटै सुन्नु होला। ल
ल ठिक छ है, सरहरूलाई भिजिट गरिदिनु भयो, दामी, thank you so much. तपाईँहरू आएर जस मजा पनि भयो।
त्यही त,
अब हाम्रो लेकाली होम एन्ड अर्ग्यानिक फार्मस्टेमा आइसके पछाडि चाहिँ तपाईँले टोटल्ली टिपिकल लोकल भाइब र ट्रेडिसनल,
लोकल भालेसहित है,
एकदमै तपाईँले ट्रेडिसनल र लोकल चिजहरूलाई चाहिँ यहाँ फिल गर्न पाउनुहुन्छ आफैले।
एकदम दामी,
हाम्रो सबै घरहरू पनि माटोकै घर छ, भित्र रुमहरू पनि ट्रेडिसनल वेमा हामीले बनाएका छौँ होइन।
दामी दामी,
खानाहरूमा पनि हाम्रो पुरै लोकल र अर्ग्यानिक नै हुन्छ सबै चिजहरू। त्यो टाइपको एक्सपिरियन्स तपाईँले काठमाडौँ भ्यालीबाट नजिक यो टाइपको लोकल र ट्रेडिसनल भाइब चाहिँ एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने लेकाली होम एन्ड अर्ग्यानिक फार्म्सलाई सम्झिनु होला। हामी सदैव तपाईँहरूको सेवामा समर्पित छौँ।
छौँ। ओके, धन्यवाद है। त्यही हो उहाँको होमस्टे चाहिँ यो हो, ठिक छ।
बवाल छ।
उहाँले दामी केही कुराहरू भनिसक्नुभयो। अब हजुरहरू आउँदै हुनुहुन्छ भने उहाँलाई सम्झिनु होला एकचोटि, यहाँ
लेकाली होमस्टेलाई सम्झिनु होला।
यता सम्झिनु होला। अनलाइनमा जताततै खोज्नुहोस्, टिकटकमा प्रख्यात भाइरल होमस्टे हो है, फेरि सम्झिनुहोस् यता। ल टक्कसँग हामी चाहिँ चल्दिएको गाइज बिहानै है, यस्तो अँध्यारो छ फेरि दामीसँग। ल उहाँ ब्रदरले फेरि छोडिदिनु पनि हुन्छ अरे हामीहरूलाई यहाँदेखि उतासम्म, यस्तो सुविधा दिइदिनु भएको छ, राम्रो छ जीवनी। केटाहरूले बाइक साइक अमो भानिसक्यो
ए ल, हामी हिँडेको है अब।
ल है, ल हिँड्यो हिँड्यो ल है हाम्रो यता
भाइ तपाईँको लागि त ल त्यसो भए त
ल
हेर्नु नि, यो बाइकको पुरा पिरो भइसक्यो।
है दामी। यता फेरि हाम्रो बाइकको हावा नै निस्किसकेको रहेछ, फेरि गाह्रो भयो यस्तो के भन्ने, हाम्रो बाइकको हावा नै सकियो है रातिको राति।
धन्यवाद। बाइकमा हावै छैन।
अब तनाव भइदियो फेरि माथि आउने बित्तिकै।
जानु पऱ्यो।
हाम्रो यता नवीन सरको बाइकको हावै सिद्धिएछ, यता छ उता।
त्यसमा खर्च हाल्छु
ल गाइज हामी हिँड्न लाग्यो यताबाट है, बिहान बिहानै मोर्निङमा। ल यता
यहाँ होइन, चिसोको लेभल माथि हामीले दुईटा पाल ओछ्याएको थियौँ होइन, दुईटा पाल ओछ्याउँदाखेरि पनि यहाँ देखा न एकचोटि यो लेभलको आइस जमेको छ, तर पनि यो त जाला जस्तो छैन।
ओ के हो यो? ल यस्तो चिसोमा है। त्यो त त्यो घोटी घोटी भए पनि होला।
लेभल अनि अँध्यारो पनि अति धेरै छ।
ए गाइज हामी अब जाने हो, अब जतिसुकै चिसो होस् तर जान चाहिँ छोड्दैन है। यतिको जोस चाहिँ आउनुपर्छ गाइज। ल हेर्नु होला के कस्तो हुन्छ, माथि देखाउँछु।
ल ल ल, यस्तो बबाल चिसो छ, यस्तो लेभलको चिसो छ है।
त्यही हो, अहिले अब आफ्नो सुरक्षा आफै गरौँ भन्ने हो। यता
यो बाइकको चाहिँ ऊ त्यो बाइकको चाहिँ हाम्रो हावा खुस्केछ, कसरी हावा चाहिँ डाउन भएर अनि हामी चाहिँ अहिले अर्को बाइकमा जाने प्लानमा।
हाम्रो होमस्टेको ब्रदरले हामीलाई एकजनालाई छोडिदिनु भएको छ, धन्यवाद छ त्यसमा।
कसको वेट कम छ यार अनि
ल
उहाँ नै वेट कम हो, म त। Let's see guys, अब हिँड्यौँ हामी बिहानै। यस्तो छ माहौल। ल यस्तो दुःख गर्नुपर्ने रहेछ। अझ तल हिजो माथि आइयो, अझ आज तलबाट माथि जाने अरे। के हो कुरो, फर्स्ट टाइम आइयो, केही बुझिनँ। त्यतिको हामीहरूलाई यतातिरको बारेमा खासै त्यस्तो जानकारी भएन है। त्यो जस्तो भयो भने हामीले माथि पुग्नुपर्छ भन्ने हो। ल है गाइज, हेर्दै गर्नु होला। अब 5 मिनट जति हिँडिसक्यौँ हामी तलदेखि है। अगाडि हुनुहुन्छ हाम्रो साथीहरू टक्क राइडिङमा है। त्यही हो, बाटो चाहिँ एकदम अप्ठ्यारो, लास्टै अप्ठ्यारो छ बाटो गाइज, बाटो। बिस्तारै बिस्तारै नरेश, बिस्तारै बिस्तारै। ए गाइज बिस्तारै बिस्तारै ब्रदर, बिस्तारै, लिम लिम स्लोली। बाटो यस्तै लागेको छ लास्टै।
हल्का ठेल्नु न।
दियो गाइज, दियो, ठेल्यो ठेल्यो अब। ल यो
यो उकालोमा त लगभग सब केटाहरू झर्दा थियो यो
बाइकमा है लास्टै डेन्जर।
यस्तो।
फाइनली बाइक छोड्ने ठाउँमा है, अब यताबाट हिँड्दै जाने रे।
खै हाम्रो डिजे
डिजेको त सिजे भइसक्यो भाइ,
हाम्रो खै
अब के दिने होला त उकालोमा दगुर्दै दनाका दिएर हिँड्ने नै होला त। अब के छ विचार हो दाइ, निक दाइ दिने नै होला।
बाइकमा बसेर अलिक हुन्छ नि यार, हेलमेट हेलमेट उता लिनुपर्छ हेलमेट।
अब बाइक साइक छोडियो गाई त।
हेलमेट नै छोड्दै
हाम्रो चाहिँ अब पुग्नु छ, कहिले लगिदियो भने
ल है गाइज, अब हिँड्ने यात्रा सुरु।
अब दुइटै यहाँ झुन्ड्याएर म कसरी हिँड्ने?
ल ल, हिँड, तिमीलाई गाडी let's go.
Let's go निक दाइ,
उसले पक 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 हेर।
बजाउने खै
let's go guys. अब बाइक साइक यता राखेर हिँड्ने पर्ने भयो। अब यतिसम्म आउँदो रहेछ तल होमस्टेदेखि
सानो एउटा हेलमेट समाउनु न।
लाग्यो अब माथि बेथानचोकको डाँडोमा हामी हिँड्ने भयो।
है भाइ। बिहानै है धेरै मान्छेहरू छन् यता।
त्यसो लास्टै यो हात यस्तो गर्नु भएन।
ल ल अब हिँड्दै जाने भन्ने भयो। अब उज्यालो भएपछि बल्ल मजा आउँछ होला है गाइज। ल गाइज, टक्कसँग आधी घन्टा हिँडेर अहिले हामी बुद्ध पार्कमा पुग्यौँ। दामी छ, अँध्यारो छ फेरि, दामी देखिया छ। यताबाट माथि जान मिल्दैन होला, उतातिर कस्तो बवाल देखिया छ। ठिक छ,
यता मासु र ऊ त रक्सी त खानै पर्ने रहेछ नि।
बुद्ध पार्क।
के रहेछ?
ल बुद्ध पार्क let's see. अब हिँड्ने है, अझ यहाँदेखि हिँड्यौँ, अब कति लाग्दो रहेछ हेरौँ मजाले। ल है गाइज, बुद्ध पार्कबाट माथि हिँड्दै गर्दा यताको दृश्य कस्तो गाह्रो छ हिँड्न।
ओ my God, हेर्नु न,
फेरि हिँड्न सक्ने मान्छे मात्रै यतातिर आउनु होला भन्न चाहन्छु।
देखाउन न यताबाट
कस्तो दामी देखेँ,
देखाउन गाइस, उता हेर्नु त भगवान्।
दामी एकचोटि यहाँ दामी गाइज। टक्कसँग हामी बेथानचोक नारायण स्थान मन्दिरमा प्रस्थान गरिसकेका छौँ। यो चाहिँ हाइट चाहिँ हेर्दाखेरि टेक्क यता देखा अनुसार है 3018 मिटर अग्लो हाइटमा आइसकेको छौँ हामी है। दामी यस्तो छ यतातिर बवाल, कस्तो राम्रो छ हेर्नुहोस् ल।
बसेको छ हिमाल, आकाश उसको आँसु पुछिरहेछ। ध्यानस्थ छन् पहाडहरू, दीप झैँ बलिरहेछन् चापगुराँस। मानेका लुङदर हल्लाउँदै बतासले फापर गाइरहेछ, स्वर खापिरहेछन् झ्याउकुरीहरू, सेलो नाचिरहेछ भुइँपिरो। फर्की बसेको छ हिमाल, आकाश उसको आँसु पुछिरहेछ। ध्यानस्थ छन् पहाडहरू, दीप झैँ बलिरहेछन् चापगुराँस।
बादल चाहिँ यही हो गाइज है। आज यस्तै भयो, बादल देख्न पाइएन। यही बादल भयो भने हेरेर चित्त बुझाउनु पर्ने भयो। नजिकैबाट देखिने जुन अरू दिन देखिन्थ्यो त्यो चाहिँ आज देखिएन। फाइनली गाइज यत्तिकै छ माहौल बेथानचोकमा अहिले हामी है। हिमाल चाहिँ यताबाट दामी देखिँदो रहेछ, फेरि उतातिर नाइस देखिरहेको छ, तर बादल हामीले हेर्न पाएनौँ आज। ठिक छ, त्यही हो। यतातिर भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। तर फेरि हावा भयो भने डेन्जर लागिरहेको छ है गाइज। उतातिर हो बादल देखिने, बादलै देखिएन अघि त। खै अब हेरौँ, उता साइडतिर चाहिँ बादल देखिरहेको छ है। साथीहरू सबै तलतिर गइसके, त्यही हो। अब साथीहरू उता के भन्छन् मन्दिरमा दर्शन गर्दैछन्, मिल्दैन है गाइज। त्यही हो, साथीहरूले दर्शन गरिरहेछन् अहिले बेथानचोकको टपमा चाहिँ यही हो। अब एकछिनमा हामी हिँड्छौँ होला यताबाट। अहिले ट्याक्कै भन्नुपर्दा बिहानीको 7 बजिया छ। हिजो राति हामी त्यता बसेका थियौँ, हजुरहरूलाई थाहा नै छ। अहिले अब त्यही हो, बादल देख्न पाइएन, बिहानको सनराइज हेर्न पाइयो के अरे। अब त्यही हो, साँझ चाहिँ यता नबस्ने भन्ने कुरो भयो। एक दुईवटा फोटोसोटो हान्यौँ, भिडियो सिडियो बनायौँ, अलिअलि रमाइलो गऱ्यौँ। तर चिसोले गर्दा हामीहरूले त्यस्तो रमाइलो गर्न चाहिँ भ्याएनौँ गाइज है। त्यही हो। ल बिहानीको 7 बजी बेथानचोक 3018 मिटर माथि हो है अहिले हामी। त्यही हो गाइज। ल यस्तै छ। अब तल झर्दाखेरि के कस्तो हुन्छ हेरौँला। चिसो यस्तो चिसो खानु आयो, उता बादल हेर्नु आएको, उता फेरि कति टाढा हो, कति टाढा हो बादल त। फेरि आउनु होला यतातिर बादल। आज बादल हेर्नु अब त्यही आकाशतिर हेर्ने हो बादल। उता हेर्नु गाइज बादल अब आकाशतिर।
यता आउँदैछ भने बादल के
त्यही हो, बेथानचोकमा बादल कहिले काहीँ नभेटिँदो रहेछ है।
नभेटिँदो रहेछ गाइस।
किस्मतमा नै होगा त कहाँ से मिलेगा पक्र्दो रहेछन्। अब हामीले चाहिँ गर्न पाएनौँ। यता क्याम्पिङ पनि हुँदो रहेछ। ठिक छ, त्यही हो। अब बादल चाहिँ हेर्न भ्याएनौँ रहेछ फेरि। हिमाल चाहिँ नाइस देखिरहेको छ है गाइज। बादल उता छेउतिर, आज चाहिँ बादलले यताबाट साइड लागेछ, बादल उता साइडतिर गइसकेछ। हिमाल चाहिँ दामी देखिरहेको छ। साथीहरू यता छटपट्याङ भइरहेछ, कता जाने कता जाने भइसकेको छ। चिसो लागेर निक्दा फेरि तल कसरी झर्ने भन्ने भयो होला है। ए हो नरेश खै नरेश? ओ गाइज ल ल गाइज, हामीले यता फेरि गुफा पनि छ है, गुफाभित्र छिर्ने भन्ने प्लान भयो। अब यता गुफा हेर्नु है गाइज। ओ my God, यो गुफा हो कि कस्तो हो? कता तलै जानु मिल्छ नवीन? यता तल गयो भने त आउन त सकिन्न त गाइज। यस्तो छ गाइज, डरलाग्दो गुफा है। के हो के हो होला कि छिरेर आउँदो रहेछ। नचाट न छिर्ने नै हो। म चाहिँ निस्केँ यता, अब के हुन्छ हुन्छ, जे हुन्छ होगा। अड्कियो भने अड्कियो है गाइज यतै।
अँध्यारो छ है, अब यो भित्र धेरै नजाउँ, क्यामेराले नि काम गरेन।
जाउँ कि जाउँ
त्यही हो। नाइस नाइस।
म आऊ।
यो गुफा भन्ने कि यसलाई के भन्ने, डर लाग्दो छ तलै त मलाई, खै के हो के हो थाहा। यो त गुफा होइन कि, यहाँ मान्छे साला तलै जान्छ कि खस्छ होला जस्तो, सिधै सिधै नै।
त्यहाँ मान्छे बाटो छ तल।
जे होस् यसरी रेगुलरली अब सरहरू आएकै पनि 5 वर्ष भइसक्यो है।
एकछिनको बसाइ सँगसँगै गफ गफ है चलिरहेछ,
के 10 15 वर्ष
20 वर्ष
त्यही हो, मजाले बसिरहेको छु, घाम पनि तापिरहेको हो, त्यही हो।
म बच्चादेखि सानैदेखि
पहिल्यै चङ्गा भो जाने मूल बाटो बन्द भो
आउने जाने यो
बेलैमा
तन्किन्छ
तैँले झऱ्यो भने त सकिन भने अनि म त तन्किनु पर्छ यार।
तर्किन्छ
हेलो गाइस, हामी चाहिँ फाइनल्ली यो बेथानचोक डाँडामा छौँ है। टक्क बवाल छ भ्यू, टक्क बवाल छ, हेर्नु त गाइस, बवाल छ है।
उता गएर हामीलाई पनि दिएन,
यहाँ दाइहरू हुनुहुन्छ सबै, हामी सबै आएको हामी बवाल छ है। भिरै भिड छ हौ यहाँबाट, कहाँ हो कहाँ हो, तल तल गएपछि मान्छे आउँदैन माथि, खत्तम छ भिड, यस्तोमा छ भिड। माथिको चाहिँ बेथानचोक है, यो माथि हेर्नु त्यहाँ गाइजहरू मन्दिर छ त्यहाँनिर। मल्ल राजाको पालामा हामी यता यो हाम्रो यो चाहिँ
मल्ल राजाको पालामा आयौँ भन्छ क्या हो।
हाम्रो के अरे यो आलुको है, बवाल छ खानालाई, यसो खाजा ल्याएको हामीले।
आलुको
बोल भाइ बोल, तेरे को क्या हो गया, तेरे को दामी लाग्यो, तेरे को मैं आलु खिलाऊंगा रे आज।
के छ, कस्तो लाग्यो ठाउँ? ठाउँ बवाल छ नि?
दामी।
ल फाइनल्ली हामी चाहिँ यो बेथानचोकबाट तल झरिसक्यौँ है।
गाइस ल है, हामी बेथानचोकबाट तलतिर पसिसक्यौँ है, टक्कसँग लागिरहेछौँ हामी। अनि निक दाइ चाहिँ अघि हिँडिसके। त्यही हो केटाहरू आउनु, उनीहरूलाई म्यादीमा भेट्छु भनेर गडाम गडाम लागिरहेको छ है, के गर्छन् भन्ने हो।
गरम गरम लागिरहेको तर ठाउँ चाहिँ बवाल छ। एउटा फोटो हाल्नु न यहाँबाट हुँदैन, उता सेप्नु न रिमोटमा।
फोटो त आउँदैन नि,
ठिक छ, त्यो भिडियो भएको त।
स्क्रिनसट हान्ने हो त।
बिस्तारै आउनु होला है, यो बाटो अप्ठ्यारो छ।
सिँढी कस्तो खुट्टा
भइरह मान्छेहरूलाई त आज झर्नु नहुने रे।
त्यो पनि हो।
प्लान क्यान्सल गराइदियो नि तिमीहरूले। अब मेरो त यार 10 बजिसक्यो, अब खाना खाएर निस्किँदाखेरि 1 बजे निस्किन्छु होला, दिन गइहाल्यो नि आज।
पायो भने दिने हो नि दाइ।
भ्लगमा सब भोइस रेकर्डिङ भइरहेको छ।
भइरहेको दिइहाल्यो
बुढा बुढी सब आइरहेको छन् है यता फेरि। यही ठाउँमा गाइस बाइक साइक पार्किङ गर्ने हामी अब रिटर्न भएर यहाँबाट हिँड्न लाग्यो। थकाइ लाग्यो लास्टै, अब
दिन त मोबाइलमा हालौँ कि म यसो गरेर जाने हो, जाने आइडिया हो।
यतैतिर हिँड्ने होला। ल गाइस बेथानचोकबाट हामी रिटर्न।
लखर लखर त पुगेछ।
अब यस्तो छ बाटोको अवस्था हेर्नुहोस्। यता गएको ब्रेक, एउटा उता गएको भनेर उता बेटारिरहेको छ उताबाट। बाटो त है माथि त बिहान अँध्यारोमा जाने बेला फेरि त्यति देखिएन क्या, अहिले त यस्तो डेन्जर बाटो देखिन लाग्यो।
केही थिएन त्यस्तो देखेकै थिएन हामीले।
बेला के भनिरहेको थियो कि
ब्रेक गयो गाइस, ब्रेक गयो हाम्रो,
हजुर फेरि एकचोटि जान्छ,
लात्तै भइसक्यो खुलित्त।
गाह्रो पऱ्यो भने त कहाँनिर जाने हो, अब थाहै हुँदैन।
के गरेर बनाउनु
ब्रेक जाने कार्यक्रम हाम्रो जारी छ अहिले।
आयो क्या नि, पानी हाल्ने र छोडिदिनु पर्दैन पानी।
आइहाल्छ आइहाल्छ अहिले। पर्दै पानी नहाल।
टाढो आउँछ
आइसक्यो, ब्रेक आइसक्यो होला, चेक गर त।
हल्का न्युट्रलमा गरेर चेक गर न, आइहाल्छ कि अहिले।
बेथानचोक घुमेर नि फेरि हामी लेकाली होमस्टेमा आएर खाना साना खाएर है, दुध सुध खाइयो यता, फेरि रमाइलोसँग खाना दबाएर खाइयो। अब चल्दिनुपर्छ भन्ने हो। लेकाली होमस्टेलाई अब बाई बाई हान्नुपर्छ गाइज, बाई बाई हान्नुपर्छ। नवीन सर हुनुहुन्छ यता, फेरि थकाइ लागेर लास्टै ल्याङ भएको छ, खानासाना खाएर ल्याङ भएको छन् केटाहरू सबै रेडी भइरहेछन् है। यही हो। यता फेरि हाम्रो सरले गनिरहेछन् फेरि नोट है।
यता यता गर्ने भनेको
अब दोस्रोचोटि आउँ टक्कसँग लेकाली होमस्टे भने यही हो गाइज, दामीसँग। यहाँनिर गाडी आउँछ, बाइक त्यहाँनिर आउँछ, त्यहाँबाट टक्क यता आउने बस्ने खाने वातावरण दामी छ।
अब यो सब स्टोरी भोलि बिहान 4 बजे हाल्नुपर्छ क्या।
अब यताबाट हिँड्न लाग्यो हामी। अब हो त हामी चल्दिने हो, ल चल्दिने चल्दिने।
कहाँ चल्दिने?
लेकाली होमस्टेलाई बाई बाई हो,
बवाल भयो, रमाइलो भयो, जोस रमाइलो भयो,
मान्छे नि कन्फ्युज होस् न यार, बेथानचोकमा
बाई बाई हो लेकाली होमस्टेलाई।
बवाल लाग्यो,
बेथानचोकमा आउने भनेर
ल अब लेकाली होमस्टेलाई बाई बाई हान्दै हामी लाग्यौँ।
4 बजे होइन 6 बजीतिर, 6:30 7 बजीतिर।
मर्निङ भाइ।
ल
Thank you so much visit गर्नुभएकोमा होइन।
रमाइलो लाग्यो दाइ,
तिम्रो पनि आउँछ, मेरो पनि
एकदम
एकदम दामी लाग्यो मलाई यो ग्रुप, एकदम
आउँछ।
एकदम एकदम
दामी हिँड्ने ग्रुप के फेरि होइन, बबाल इनर्जेटिक होइन,
भोलि हाल्ने हो क्या अब अहिले त के हाल्ने?
हेमन्तको त दिइसक्यो।
दामी युथहरूको ग्रुप, जेनजीहरू सबैजना होइन।
अब त अहिले त कहाँ आउँछ त मेरो पनि भोलि आउने।
यस मजा आयो गाइजहरूसँग हिँड्न पाउँदा।
यिनै फेरि
हिजो बेलुका बसेर खाएको चाहिँ आज बेलुका आउँछ फेरि त्यो टाइममा।
फेरि पनि आउँदै गर्नु होला, बेथानचोकमा माया देखाइदिनु होला होइन।
हिजो यहाँ बसेर खाइरहेको थिएँ नि, त्यो चाहिँ घर पुगेपछि आउँछ, त्यो चाहिँ आजको टाइममा।
एकदम एकदम। हस् हस् हस्, ल ल है त लाग्यौँ अब लेकाली होमस्टेलाई बाई बाई हाने हामीले।
के होइन भने यहाँ बसेर खाना खाएको
बिस्तारै जानु होला, पुगेपछि यसो कल गर्नु होला होइन।
ल बाई बाई, एकदम एकदम भइहाल्छ भइहाल्छ।
यसो सोसियल मिडियातिर नि कन्ट्याक्ट
ल ल ल हस् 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 हस्।
जान्लाई ज्याकेट लैजानु बाबु यार, तेरो ज्याकेट लगाइने।
मेरो होइन नि।
ल अब हामी लेकाली होमस्टेलाई बाई बाई हान्दै चलेको गाइज।
पहाडी हेरेको जस्तो क्या, सिक्रो हेरेको जस्तो। योभन्दा मुनि थियो देख्छ नि त डाँडाहरू, ट्याक्क माथि गएर।